दर्शकवृन्द, यति बेला हामी सिंहदरबारमा छौँ र अन्तरिम प्रधानमन्त्री सुशीला कार्कीले आज चाहिँ औपचारिक रूपमा चाहिँ आफ्नो जिम्मेवारी सम्हालेको अवस्था छ र पदभार ग्रहण गरेको अवस्था छ र सिंहदरबारमा एक विशेष कार्यक्रमका बीच सुशीला कार्कीले सम्बोधन समेत गर्नुभएको छ र मुलुकको राजनैतिक सङ्कटको अन्त्य भएको र अब पुनर्निर्माण सँगसँगै देशका सम्पूर्ण संरचना पुनर्निर्माणदेखि लिएर घाइते र मृतकहरूलाई 10 लाख रुपैयाँ राहत उपलब्ध गराउने र घाइतेको सशक्त उपचार गराउने सम्बन्धका उहाँले चाहिँ वचन दिनुभएको छ। र समग्रमा पछिल्लो समय मुलुकको राजनीतिमा जुन खालको परिदृश्य देखा पर्यो, सार्वजनिक सम्पत्तिमाथि जुन खालको तोडफोड भयो र त्यसको उचित प्रकारको छानबिन गर्ने र छानबिन समिति गठन गर्ने सम्बन्धका कुरा उहाँले बताउनु भएको छ। पदभार ग्रहण गरेसँगै औपचारिक रूपमा आजबाट उहाँले मुलुकको शासन सत्ता अर्थात् बागडोर सम्हाल्नु भएको छ। जेनजी पुस्ताको आन्दोलन पश्चात र उहाँ जेनजी पुस्ताको सफलता र उहाँले देखाउनु भएको मागले एउटा नयाँ नेपाली राजनीतिक सिरा आजबाट सुरु भएको छ र उहाँले जेनजी पुस्ताकै माग बमोजिम चाहिँ नै काम गर्ने बताउनु भएको छ। र यति बेला प्रधानमन्त्री सुशीला कार्की बाहिर निक्लिँदै हुनुहुन्छ पदभार ग्रहण गरिसकेपछि। यति बेला हामी प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा छौँ। बाहिर सुरक्षाकर्मी, पत्रकार, त्यसै गरी विभिन्न मातहतका सचिव, उपसचिव लगायतको बाक्लो उपस्थिति देख्न सकिन्छ भने हामी दृश्यमा देखिरहेका छौँ। प्रधानमन्त्री सुशीला कार्की अबको केही समयमा उहाँ निस्किँदै हुनुहुन्छ र केही समय अघि सकिएको पदभार ग्रहण कार्यक्रमले चाहिँ एउटा नयाँ सन्देश दिएको छ। प्रधानमन्त्री सुशीला कार्कीले जुन खालको यो आन्दोलनमा क्षति भएको छ त्यसको चाहिँ अध्ययन प्रतिवेदन निकालेर अगाडि बढ्ने पनि बताउनु भएको छ। त्यससँगै आफू 6 महिनाको लागि मात्रै आएको र त्यसपछि यो शासन सत्ता जनमतबाटै हस्तान्तरण गर्ने प्रतिबद्धता दिनुभएको छ भने प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा यति बेला उहाँ बाहिर निक्लिने तयारी गर्दै हुनुहुन्छ। सुरक्षा निकायका विभिन्न अङ्गहरूले उहाँलाई सहजीकरण गर्नका लागि लाइनमा लागिसक्नु भएको छ र पत्रकारहरूको पनि बाक्लो उपस्थिति हामी देख्न सक्छौँ सिंहदरबार परिसरमा। र यो जुन यो अगाडिको स्कार्पियो रहेको छ यो चाहिँ सम्माननीय प्रधानमन्त्री सुशीला कार्कीले चढ्ने हो। त्यसै गरी कर्मचारीहरूको बाहिरिने क्रम चलेको छ भने उपसचिव सचिवहरू पनि बाहिरिँदै हुनुहुन्छ र अबको एकैछिनमा सुशीला कार्की प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयबाट बाहिरिने कार्यक्रम रहेको छ। र जुन खालको राजनीतिक एउटा नयाँ ढङ्गले प्रवेश भएको छ, त्यससँगै अब मुलुकमा शान्ति स्थापना र भएका क्षतिहरूको डाटा सङ्कलन र त्यसलाई समयमै अध्ययन अनुसन्धान गरेर एउटा नयाँ सन्देश दिने प्रधानमन्त्री सुशीला कार्की ज्यूले बताउनु भएको छ। त्यससँगै घाइतेहरूको उपचार, मृतक परिवारलाई 10 लाख राहत दिने महत्त्वपूर्ण निर्णय गर्नुभएको छ र आफू काम गर्न आएको भनेर उहाँले भएको छ। र अब प्रधानमन्त्री सुशीला कार्की निक्लिनुहुनेछ र त्यसपछि उहाँ यहाँबाट बाहिरिनुहुनेछ र सञ्चारकर्मी लामबद्ध भएर उहाँलाई पर्खिरहेको अवस्था छ भने त्यसै गरी प्रधानमन्त्री एकै समयपछि निक्लिने कार्यक्रम रहेको छ र सुरक्षा निकाय र विभिन्न सचिव उपसचिव लगायतले उहाँलाई चाहिँ यो प्रधानमन्त्री सुशीला कार्की सवार हुने गाडी हो र यसैमा प्रधानमन्त्री सुशीला कार्की बाहिरनुहुनेछ। सुरक्षा निकायका विभिन्न अङ्गले अगाडि र पछाडि स्कर्टिङ गर्नुहुनेछ। त्योसँगै उहाँको प्रतीक्षा भइरहेको छ, उहाँ कति बेला बाहिरनुहुन्छ भनेर। र हामी दृश्यमा देख्न सक्छौँ कर्मचारी, सुरक्षाकर्मी लगायतका उहाँलाई स्वागत गर्न अर्थात् उहाँलाई बाहिर पठाउन तत्पर हुनुहुन्छ। अबको केही समयमा उहाँ प्रधानमन्त्री तथा मन्त्रीपरिषद हलबाट बाहिरिनुहुनेछ र मुलुकमा राजनीतिक स्थायित्व कायम गर्ने मुख्य उद्देश्य बोकेको प्रधानमन्त्री सुशीला कार्कीले बताउनु भएको छ। सुशीला कार्कीज्यूले मुलुकको अहिलेको राजनीतिक सङ्क्रमणलाई अन्त्य गर्दै न्यायोचित ढङ्गले अहिलेको घटनालाई छानबिन गर्दै अगाडि बढ्ने र मुलुकमा स्थायित्व कायमको लागि महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। र यसले आशा छ मुलुकमा नयाँ स्थायित्व कायम हुनेछ। नयाँ राजनीतिक कोर्समा गएको यो देशले पुनर्निर्माणसँगै आर्थिक, भौतिक र नैतिक रूपमा पनि सफलता हात पार्नेछ। यो 6 महिनाको अवधिमा उहाँलाई चाहिँ विशेष गरी चुनाव सम्पन्न गर्ने खालको जिम्मेवारी सुम्पिएको छ। उहाँले चाहिँ फागुन 21 गते हुने चुनावको लागि चाहिँ नेतृत्वकर्ताको भूमिका उहाँले खेल्नुहुनेछ। पूर्व प्रधान न्यायाधीश भएको पनि हुनाले उहाँ कानुनका जानकार पनि हुनुहुन्छ। त्यसै गरी यति बेला प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा हामी छौँ र तपाईँलाई प्रत्यक्ष रूपमा यहाँको दृश्यहरू देखाइरहेका छौँ। यति बेला प्रधानमन्त्री सुशीला कार्की बाहिरिनुहुनेछ एकैछिनपछि। आज भएका महत्त्वपूर्ण निर्णयहरू देश विदेशमा रहेका नेपालीहरूले थाहा पाइसक्नु भएको छ। विशेष गरी जेनजी आन्दोलनमा ज्यान गुमाउनु भएका शहीदहरूलाई शहीद घोषणा गर्ने र त्यसै गरी 10 लाख रुपैयाँ राहत दिने र घाइतेहरूको उपचार सशक्त गर्ने उहाँले प्रतिबद्धता जनाउनु भएको छ। त्यससँगै पुनर्निर्माण र भौतिक संरचनाको क्षतिको यकिन विवरण निकाल्ने, न्यायालय, सुरक्षा कर्मी निकायका विभिन्न भवनहरू जलेका छन् त्यसको पुनर्निर्माण गर्ने, अहिले हामीसँग भएको स्रोत र साधनको समुचित प्रयोग गर्ने र हाम्रा स्रोत र साधनको समुचित प्रयोग गरेर नै हामी चाहिँ कमभन्दा कम आर्थिक अर्थात् अर्थतन्त्रलाई कमभन्दा कम खर्च गरेर पुनर्निर्माणको कार्य सम्पन्न गर्ने र जुन खालको राजनीतिक निकास छ त्यसमा चाहिँ कटिबद्ध हुने प्रधानमन्त्री सुशीला कार्कीले बताउनु भएको छ। सञ्चारकर्मीहरू उहाँलाई पर्खिरहेको अवस्था छ लामबद्ध भएर र अब उहाँ चाहिँ एकैछिनमा यहाँबाट बाहिरिनु हुनेछ। त्यसको प्रतीक्षा यहाँ उपस्थित रहनुभएका पत्रकार र त्यसै गरी अन्य विभिन्न क्षेत्रबाट पाल्नुभएका शुभेच्छुकहरूलाई पनि आतुर रहेको हामी दृश्यमा देख्न सक्छौँ। र अबको केही क्षणमा उहाँ यहाँबाट बाहिर हुनुहुनेछ। देश विदेशबाट जसले प्रधानमन्त्री सुशीला कार्कीको शपथ ग्रहणलाई चासोपूर्वक हेरिरहनु भएको छ उहाँहरूलाई हामी पुनः पनि जानकारी गराउँदै चाहन्छौँ कि प्रधानमन्त्री सुशीला कार्कीले महत्त्वपूर्ण निर्णय गर्नुभएको छ। विशेष गरी आन्दोलनमा ज्यान गुमाउनुभएका परिवारलाई 10 लाखको क्षतिपूर्ति, शहीद घोषणा र त्योसँगै घाइते जति पनि हुनुहुन्छ, करिब 500 जनाभन्दा बढी घाइते हुनुहुन्छ, उहाँहरूलाई सशक्त उपचार गर्ने, उपचारमा कुनै पनि कदम बाँकी नराख्ने र मुलुकलाई शान्ति सुरक्षा दिने प्रतिबद्धता उहाँले व्यक्त गर्नुभएको छ। देशभर 23 र 24 गते जेनजी आन्दोलनले जुन खालको परिवर्तनको ज्वाला फुटाएको थियो त्यसले निवर्तमान सत्ता उलटफेर गरेको थियो। निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली नेपाली सेनाको सुरक्षा घेरामा बस्नुपर्ने अवस्था सिर्जना भएको थियो र त्यसपछि अन्तरिम सरकार गठनको प्रक्रिया शुभारम्भ भएको थियो र नेपाली सेनाले त्यसको जिम्मेवारी वहन गरेको थियो, अभिभावकत्व लगेको थियो र त्यसपछि राष्ट्रपति रामचन्द्र पौडेलसँग छलफल गरिसकेपछि शुक्रबार राति एक खालको सहमति भएको थियो। प्रधानमन्त्री सुशीला कार्कीलाई अन्तरिम सरकारको नेतृत्वको रूपमा अगाडि सार्ने र संसद विघटन गर्ने सल्लाह भएको थियो र संसद विघटन भइसकेको अहिलेको अवस्था हो। र हामी यति बेला प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय सिंहदरबारबाट तपाईँलाई यहाँको वस्तुस्थितिबारे जानकारी गराइरहेका छौँ। सुशीला बाहिर हुनुहुनेछ र यहाँ प्रतीक्षा छ। प्रधानमन्त्री सुशीला कार्की अबको केही समयमा बाहिर हुनुहुनेछ। सञ्चारकर्मी र विभिन्न निकायका व्यक्तित्वहरूले उहाँलाई धैर्यताका साथ पर्खिरहनु भएको छ र अबको केही समयपछि उहाँ बाहिर हुने हामीले जानकारी पाएका छौँ। करिब आधी घन्टाभन्दा बढी उहाँले पदभार ग्रहणमा समय व्यतीत गर्नुभएको थियो भने करिब 20 मिनट जति उहाँले सम्बोधन गर्नुभएको थियो। सम्बोधनको क्रममा उहाँले महत्त्वपूर्ण कुराहरू बताउनु भएको छ। उहाँका कुराहरू सुन्नको लागि, देख्नको लागि, हेर्न र उहाँलाई प्रधानमन्त्री पदभार ग्रहण गरेको हेर्न चाहने जति पनि देश विदेशमा रहेका नेपालीहरू हुनुहुन्छ उहाँहरूले चासोपूर्वक हेरिरहनु भएको थियो र उहाँका महत्त्वपूर्ण शब्दहरू उहाँहरूले अनुसरण गरिसकेको अवस्था हो। र यति बेला पुरानो गृह मन्त्रालयको भवनमा प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय राखिएको छ।
र यसबाट बाहिरिने क्रममा प्रधानमन्त्री सुशीला कार्की हुनुहुन्छ र हामी अपेक्षा गर्न सक्छौँ अबको केही समयमा उहाँ यहाँबाट बाहिरिनुहुनेछ। यसअघि मुलुकमा एक खालको राजनैतिक सङ्कट उत्पन्न भएको थियो। राजनैतिक सङ्कटलाई समाधान हुन्छ कि हुँदैन भन्ने आम नागरिकमा, देशभक्त नागरिकहरूमा त्यो खालको डर भएको थियो। तर अन्ततोगत्वा राजनीतिक निकास मिलेको छ। मुलुकमा ठुलो राजनीतिक उलटफेर भएको छ र अब नयाँ राजनीतिक कोर्स अगाडि बढेको छ। फागुन 21 को निर्वाचनलाई अहिलेको अन्तरिम सरकारले मुख्य टार्गेट गर्नेछ र निर्वाचन सम्पन्न गराउन देशभित्र रहेका विभिन्न शक्तिहरूसँग छलफल गर्नेछ। निर्वाचन आयोग, राजनीतिक दल र आन्दोलनरत पक्षहरूसँग वार्ता गर्दै शान्तिपूर्ण ढङ्गले निर्वाचन गराउनु नै अहिलेको अन्तरिम सरकारको मुख्य एजेन्डा र लक्ष्य हुनेछ। त्योसँगै यो आन्दोलनको क्रममा भएका विभिन्न क्षतिहरूको यकिन विवरण सार्वजनिक गर्दै भ्रष्टाचार र बेथितिप्रति निर्मम हुने प्रधानमन्त्रीको अभिव्यक्ति छ। त्यो अभिव्यक्तिलाई सार्थकतामा पुर्याउन ब्युरोक्रेसी अर्थात् कर्मचारी तन्त्रलाई अगाडि सार्ने, सुरक्षा निकायका विभिन्न अङ्गहरूलाई अलर्ट राख्ने र त्यसपछि मुलुकमा भ्रष्टाचारको निवारण हुनेछ र त्यसले शान्ति सुव्यवस्था कायम गर्न थप मद्दत पुग्नेछ भन्ने विश्वास नेपाली जनताले लिएका छन्। जुन चाहिँ पुस्ताको माग थियो कि नेपालमा भ्रष्टाचारको अन्त्य हुनुपर्छ, सुशासन कायम हुनुपर्छ र त्यो भयो भने मात्रै मुलुक विकासमा एउटा नयाँ यात्रा आरम्भ गर्न सकिन्छ भन्ने खालको जेनजी आन्दोलनको उद्देश्य थियो। र अहिलेका राजनीतिक दल 2046 साल यताका मन्त्री, प्रधानमन्त्री लगायत विभिन्न उच्च निकायमा बसेका व्यक्तित्वहरूको सम्पत्ति छानबिन गर्दै सरकारले त्यो जफत गरेर नेपाली जनताको नाममा गराउने सम्बन्धका कुराहरू जेनजी आन्दोलनमा उठेका थिए। प्रत्यक्ष निर्वाचन कार्यकारीको विषय पनि उठेको थियो। यद्यपि वर्तमान राजनीतिक सङ्कटको अन्त्य गर्नका लागि 2072 सालको संविधानमै टेकेर अगाडि बढ्ने जेनजी आन्दोलन र सुरक्षा निकाय जसले नेपाली सेना र लगायतलाई चाहिँ थियो। दर्शक महानुभावहरू, हामी सिंहदरबारमा प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा छौँ। प्रधानमन्त्री सुशीला कार्कीले पदभार ग्रहण गरिसकेको अवस्था छ र प्रधानमन्त्री सुशीला कार्की मन्त्री परिषदको कार्यालयबाट बाहिरिने क्रम छ र उहाँलाई पर्खेर बसिरहनुभएका छ विभिन्न क्षेत्रबाट पाल्नुभएका व्यक्तित्वहरू र विशेष गरी पत्रकारहरू। उहाँलाई यस कक्षबाट बाहिरिएको क्याप्चर गर्न र उहाँलाई चाहिँ आम नेपाली माझ पुर्याउन अर्थात् देखाउनको लागि उहाँहरूले पर्खिरहेको अवस्था छ भने सुरक्षा निकाय अलर्ट रहेको छ। उहाँलाई आफ्नो सवारी स्थानमा स्थानान्तरण गर्नको लागि तयार अवस्थामा रहनु भएको छ र विशेष गरेर सुशीला कार्कीले पदभार ग्रहण गर्दै गर्दा, राष्ट्रको नाममा सम्बोधन गर्दै गर्दा वर्तमान राजनीतिक सङ्कटको अन्त्य गर्ने र त्यसलाई स्थायित्वमा दिने र मूलतः निर्वाचन सम्पन्न गराउन महत्त्वपूर्ण भूमिका खेल्ने बताउनु भएको छ। फागुन 21 गतेभित्र निर्वाचन गराउने र त्यसपछि आफू एक दिन पनि पदमा नबस्ने र यो नयाँ राजनीतिक सङ्कटको अन्त्य गरेर मुलुकमा स्थायी राजनीतिक व्यवस्था कायम गर्नको लागि निर्वाचन सम्पन्न गराउने र निर्वाचनले नयाँ नेतृत्व कायम गर्ने गरी आफू पदबाट हट्ने उहाँले बताइसक्नु भएको छ। र महत्त्वपूर्ण निर्णयहरू हामीले पटक पटक जानकारी गराइरहेका छौँ कि सुशीला कार्कीज्यूले 10 लाख रुपियाँ राहत दिने घोषणा गर्ने र त्योसँगै घाइते जो उपचारक्रममा हुनुहुन्छ उहाँहरूलाई उपचार गर्ने, कुनै पनि कदम बाँकी नराख्ने र यो आन्दोलन एकिन विवरणले र त्यसको पुनर्निर्माण र जसले सिंहदरबार जस्ता महत्त्वपूर्ण संरचनाहरू जलाउने काम गरे, सर्वोच्च अदालत लगायत विभिन्न न्यायिक निकायको आगजनी गरे, उनीहरूको छानबिन गर्ने, अध्ययन गर्ने र उनीहरूलाई कारबाहीको दायरामा ल्याइने पनि बताउनु भएको छ। र अबको उहाँले बताउनु भएको छ र जसरी यो आन्दोलनमा क्षति भएको थियो त्यो केही अन्य तत्त्वमा भएको हो भन्ने खालको प्रतिक्रिया पनि दिनुभएको छ। र विशेष गरी न्यायालयमा आक्रमण गरिनु, सिंहदरबार जसलाई हाम्रो प्रशासनिक मुटु मानिन्छ त्यो मुटुमा प्रहार हुनु गम्भीर खालको यो परिदृश्य देखा परेको पनि उहाँले बताउनु भएको छ। जेनजी पुस्ताको बलिदान र रगतबाट प्राप्त उपलब्धिलाई संस्थागत गर्दै अगाडि बढ्ने उहाँले बताउनु भएको छ। त्योसँगै उहाँले जेनजी पुस्ताको मर्म र भावना अनुसार नै अगाडि बढ्ने खालका प्रतिक्रिया दिनुभएको छ र समग्र देश विदेशमा बस्नुभएका नेपालीहरूको नाममा उहाँले सम्बोधन गर्नुभएको छ। र पदभार ग्रहणमा बाक्लो उपस्थिति थियो। जेनजी आन्दोलनका केही प्रतिनिधिहरूलाई पनि हामीले देखेका थियौँ र विभिन्न मन्त्रालयका सचिव उपसचिवहरूको पनि उपस्थित थियो। उहाँले साक्षात्कार गर्नुभयो, परिचयात्मक कार्यक्रम गर्नुभयो र अब आजकै दिनबाट उहाँले मुलुकको सम्पूर्ण बागडोर सम्हाल्नु भएको छ र त्यो बागडोरलाई अब उहाँको हातमा कसरी अगाडि बढ्छ त्यो हेर्न बाँकी छ। र बाहिर हामी देखिरहेका छौँ सुरक्षा निकाय अलर्ट भइसकेको छ। हामीलाई लाग्छ अबको केही समयमा प्रधानमन्त्री सुशीला कार्की बाहिरिनुहुनेछ र उहाँ बाहिरिएपछि हामी सिंहदरबारका केही परिदृश्यहरू पनि तपाईँलाई देखाउने प्रयास त गर्नेछौँ। यद्यपि प्रधानमन्त्री सुशीला कार्की आजको दिनमा जेनजी पुस्ताले जुन खालको अपेक्षा गरेको थियो, सुशीला कार्कीलाई प्रधानमन्त्री बनाउनुको लागि जेनजी पुस्ताले सोसल मिडिया प्लेटफर्म मार्फत नै भोटिङ गरेको थियो। अनलाइन भोटिङ मार्फत करिब 7000 जना जेनजी पुस्ता युवाहरू सहभागी थिए र सहभागीहरूले मतदान गरिसकेपछि करिब 50% हाराहारी उहाँले मत पाउनुभएको थियो र त्यसपछि जेनजी पुस्ताका आन्दोलनकारी अर्थात् लिडरहरूको सहमतिमै उहाँ प्रधानमन्त्री अर्थात् अन्तरिम सरकारको प्रमुखको रूपमा नियुक्त हुनुभएको हो। र सिंहदरबारमा रहेको नेपाल सरकार प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय हो। यो कार्यालय पुरानो गृह मन्त्रालय हो, किनभने प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय आन्दोलनका क्रममा जलिसकेपछि कर्मचारी संयन्त्रले पुरानो गृह मन्त्रालयलाई प्रधानमन्त्री तथा मन्त्री परिषदका रूपमा चाहिँ यसलाई सजाएको थियो र हिजो मात्रै सम्पूर्ण कार्य पुरा गरिएको थियो। अस्ति मात्रै शीतल निवासमा सुशीला कार्कीलाई प्रधानमन्त्रीका रूपमा पाइएको थियो भने अब त्योहरू तपाईँलाई देखाइरहेका छौँ र यी परिदृश्यहरू केही देखिन्छन् दृश्यमा र हामीले ती जलेका संरचनाहरूलाई पनि देख्न सक्छौँ। र मेरो पृष्ठभूमिभन्दा पछाडिको पहिलो अर्थात् यसअघिको प्रधानमन्त्री तथा मन्त्री परिषद हो जुन चाहिँ यति बेला जलेर अवस्थामा देख्न सकिन्छ र त्यसको पुनर्निर्माण गर्न हामीले लाखौँ करोडौँ खर्च गर्नुपर्ने अवस्था छ। र यतापट्टिको यो जुन दृश्य देख्न सकिन्छ त्यो जलिसकेको अवस्था छ। चन्द्र सूर्य अङ्कित झन्डा त्यहाँ गाडिएको छ र महत्त्वपूर्ण भवन आन्दोलनकारीहरूले जलाएका थिए र सिंहदरबार परिसरमा भग्नावशेष देख्न सकिन्छ भने अर्कोतर्फ यो नयाँ आशाको किरण देख्न सकिन्छ। अर्थात् प्रधानमन्त्री सुशीला कार्कीको आजबाट पदभार गर्नुभएको छ र यसले जेनजीहरूको नयाँ सोच विचार र सपनामा थप सिंहदरबारमा यति बेला आफ्नो सुरक्षाको व्यवस्था गरिरहनु भएको छ। अबको केही समयमा प्रधानमन्त्री सुशीला कार्की यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट बाहिरिनुहुनेछ र उहाँ बाहिरिएसँगै आजका लागि औपचारिक कार्यक्रमको जुन खालको अपेक्षा थियो त्यो देख्न सक्छौँ र दृश्यमा देख्न सक्छौँ उहाँको लागि स्कटिङमा तयार पारिएको दुई पाङ्ग्रे सवारी साधन, त्यसै गरी नेपाल प्रहरीको भ्यान रहेको छ, त्यसै गरी नेपाली सेनाको त्यसपछि भ्यान देख्न सक्छौँ र बिचमा जो चाहिँ प्रधानमन्त्री सुशीला कार्की सवार हुने सवारी साधन हो, त्यसपछि नेपाली सेनाकै सवारी साधन रहेको छ भने अगाडि र पछाडि नेपाली सेनाको सुरक्षा बल र त्यसै गरी अलि अगाडि चाहिँ नेपाल प्रहरीको सुरक्षा घेरा हुनेछ भने प्रधानमन्त्रीको यो प्रोटोकल हो। यो प्रोटोकलमा रहेर प्रधानमन्त्री सुशीला कार्की यहाँबाट बाहिरिनुहुनेछ र हामी उहाँ बाहिरिने समय पर्खेर बसेका छौँ र हामी दृश्यमा देख्न सक्छौँ प्रधानमन्त्री सुशीला कार्की सवार हुने सवारी साधन हो। यो सवारी साधनमै बसेर उहाँ यहाँबाट बाहिर अगाडि पछाडि नेपाली सेनाको सुरक्षा घेरा रहेको छ, त्योभन्दा अलि पर नेपाल प्रहरीको सुरक्षा घेरा रहेको छ र त्योभन्दा पर सशस्त्र प्रहरी बलको सुरक्षा घेरा, अर्थात् यो खालको प्रोटोकल प्रधानमन्त्री सुशीला कार्कीको रहेको छ। यो प्रोटोकलमा रहेर उहाँले आफू अगाडि बढ्नुहुनेछ र यसमा रहेर उहाँले अबको 6 महिनामा निर्वाचन सम्पन्न गर्दासम्म यो खालको प्रोटोकलमा रहेर उहाँले देशमा शान्ति सुव्यवस्था कायम गर्न महत्त्वपूर्ण भूमिका खेल्नुहुनेछ। र प्रधानमन्त्री सुशीला कार्की अहिले नै बाहिरिने भन्ने खालको थियो, जुन हामीले दृश्यमा देखिरहेका छौँ। यो प्रधानमन्त्री सुशीला कार्की सवार हुने सवारी साधन हो र यो क्षेत्र यति बेला चापाचाप छ, मान्छेहरूको भिड पनि बढ्दैछ, कर्मचारीहरू पनि सिंहदरबार फर्किरहेको अवस्था हो र प्रधानमन्त्री सुशीला कार्की बा 2 झ 1936 नम्बरको सवारी साधनमा सवार हुनुहुन्छ। यही सवारी साधन उहाँले अब नेपाली जनताको नाममा सवार गर्नुहुनेछ, अर्थात् नेपालीको राजनीतिक, प्रशासनिक र सबै सम्पूर्ण क्षेत्र उहाँको कन्ट्रोलमा हुनेछ। उहाँले कन्ट्रोल गरेपछि मात्रै हुनेछ र अबको केही समयबाट पछि मात्रै प्रधानमन्त्री सुशीला कार्की बाहिरिने सम्भावना रहेको छ र उहाँ अबको केही समयपछि यहाँबाट बाहिरिने हामीले जानकारी पाएका छौँ। र यति बेला प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा बाक्लो मात्रामा भिड देख्न सकिन्छ र त्यसै गरी अब उहाँ बाहिरिँदै हुनुहुन्छ र केही समयपछि उहाँ बाहिरिनु हुनेछ र उहाँले पदभार ग्रहण गरिसकेपछि यति बेला सिंहदरबारमा कर्मचारीहरू पनि काममा आउन थाल्नु भएको छ। उहाँहरूले आफ्नो दैनिक काम कारबाहीलाई अगाडि बढाउनु भएको छ र आजबाट देशभरका प्रशासनिक तथा सरकारी निकायहरू सुचारू भएका छन्। अबको यही हप्तामा चाहिँ विभिन्न विद्यालय, विभिन्न अफिसहरू लगायत महिला प्रधानमन्त्री, जसलाई हामीले हिजोबाट नै रिपोर्ट क्रममा उहाँको बारेमा प्रतिक्रिया लगेका थियौँ र उहाँहरूले बताउनु भएको थियो कि नेपाल आमा भएर सुशीला कार्कीले प्रधानमन्त्रीको जिम्मेवारी सम्हाल्नुहुनेछ र त्यसमा यो देशवासीहरूले चासोपूर्वक हेरिरहनु पनि भएको छ। अब यो मुलुक सुशीला कार्कीको हातमा छ, सत्ताको बागडोर उहाँको हातमा छ र उहाँले नै अबको शासन सत्ता अगाडि बढाउनुहुनेछ र मुलुक अब सामान्य परिस्थितिमा देखा पर्नेछ। यो मन्त्री प्रधानमन्त्रीको कार्यालय हो। हामीले अब केही समयमै त्यसै गरी चहलपहल बढ्दो छ। सुशीला कार्की प्रधानमन्त्रीज्यू अबको केही समयमा निक्लिनु हुनेछ भन्ने हामीले अपेक्षा गरेका छौँ र सञ्चारकर्मीहरूको उपस्थिति बढेको देख्न सक्छौँ। कर्मीहरू पनि आतुर हुनुहुन्छ, उहाँ कति बेला निक्लनुहुन्छ र उहाँ प्रवेश प्रधानमन्त्री तथा मन्त्रीपरिषद कार्यालयबाट निक्लिएको फुटेज खिच्नको लागि तयार हुनुहुन्छ, तस्बिर खिच्नको लागि तयार हुनुहुन्छ। अपेक्षा गरिसक्नु भएको छ, अलि लामो अपेक्षा नै भएको छ र सुरक्षा प्रोटोकल पनि तयारी अवस्थामा छ र मुलुकले एउटा नयाँ राजनीतिक निकास पाएको छ र मुलुकमा एक खालको नयाँ स्थायित्व कायम हुनेछ भन्ने विश्वास गर्न सकिन्छ। यद्यपि प्रधानमन्त्री सुशीला कार्कीको काँधमा समयमै निर्वाचन सम्पन्न गरेर नेपाली जनताको नयाँ जनादेशमा जाने जिम्मेवारी छ। त्यसका लागि उहाँ पर्फेक्ट व्यक्ति हो जस्तो विश्लेषण भइरहेको छ, किनभने उहाँ यसअघि प्रधान न्यायाधीश समेत भइसकेको, कानुनको ज्ञाता, कानुनको जानकार, कानुनको व्याख्याकार भएको हुनाले पनि उहाँले सहजै रूपमा फागुन 21 को निर्वाचन सम्पन्न गर्न सक्नुहुन्छ भन्ने खालको विश्लेषण भइरहेका छन्। त्यो आशा थपिएको छ र त्यति मात्रै होइन, निर्वाचन सम्पन्न प्रमुख कारण हो र अन्य यो घटना जेनजी पुस्ताले जुन खालको बलिदानी सङ्घर्ष गर्यो त्यसलाई संस्थागत गर्दै आगामी दिनमा जेनजी पुस्ताको चाहना, उद्देश्य र लक्ष्य अनुसार यो राष्ट्र अगाडि बढाउन पनि चुनौती हुनेछ र सरकारी संयन्त्रहरूलाई पनि सहज ढङ्गले एकीकृत गर्दै अगाडि बढाउनु पर्ने अवस्था छ। विभिन्न राजनैतिक दल जसले यति बेला संसद विघटनको विरोध गरिरहेका छन्, हिजो मात्रै संसदीय दलका नेताहरूले, 8 राजनैतिक दलका संसदीय दलका नेताहरूले यो अहिलेको वर्तमान सरकार जुन गठन भयो यो संविधान सम्मत छैन भनेर विज्ञप्ति निकालिसकेको अवस्था छ। र त्यो विज्ञप्तिले पनि के जनाउँछ भने अब आगामी दिनमा सुशीला कार्कीज्यूले अदालतको आदेश पनि सामना गर्नुपर्ने अवस्था बन्न सक्छ, किनभने कङ्ग्रेस, एमाले, माओवादी लगायतका दलहरूले जुन खालको उहाँ प्रधानमन्त्रीमा नियुक्त हुनुभयो त्यसको संविधान सम्बद्ध नभएको भन्ने खालको विश्लेषण गरेर सर्वोच्चसम्म पुग्ने खालको उहाँहरूले विज्ञप्ति निकाल्नु भएको छ। यद्यपि वर्तमान सङ्कट समाधान नै साझा उद्देश्य बन्नुपर्छ भन्ने खालको विशेष विश्लेषण भइरहेको छ र हामी पर्खिरहेका छौँ, नेपाली जनता पर्खिरहेको छ र उहाँ चाहिँ प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयबाट कति बेला निक्लिनुहुन्छ भनेर पर्खिरहेको अवस्था हो। सुरक्षा निकायका विभिन्न संयन्त्र आफ्नो स्थानमा सुरक्षा प्रोटोकल तयार पारेर राख्नु भएको छ र सञ्चारकर्मीहरू तस्बिर लिन र भिडियो फुटेज खिच्नका लागि पनि पर्खिरहनु भएको छ। यद्यपि अहिलेसम्म प्रधानमन्त्री सुशीला कार्की बाहिरिनु भएको छैन, अबको केही समयमा बाहिरिनु हुनेछ भन्ने अपेक्षा हामीले गरेका छौँ र त्यो खालको जानकारी पाएका छौँ। यद्यपि उहाँले मुख्य सचिव, विभिन्न मन्त्रालयका सचिवहरूसँग छलफल गरिरहनु भएको छ, आन्तरिक छलफल गरिरहनु भएको छ। अब कसरी वर्तमान सङ्कट समाधान गर्दै मुलुकमा सामान्य वातावरण कसरी बनाउने भन्ने विषयमा उहाँ कर्मचारी संयन्त्रसँग छलफलमा हुनुहुन्छ र त्यो छलफल सकिएपछि बाहिरिनु हुनेछ। र यसअघिको पदभार ग्रहणमा हामीले हेऱ्यौँ, देख्यौँ कि उहाँले स्पष्ट रूपमा आफ्नो अभिव्यक्ति राख्नु भएको छ, नेपाली जनताको नाममा सम्बोधन गर्नुभएको छ र नयाँ नेपाल परिकल्पना गर्न यो देशवासी सम्पूर्ण लाग्नुपर्ने पनि उहाँले प्रतिक्रिया दिनुभएको छ। हामीसँग जे जे स्रोत साधन छ त्यसैमा टेकेर अहिले मुलुक अगाडि बढ्ने खालको प्रतिक्रिया उहाँको थियो। बाँसको भाटोमा बसेर भए पनि प्रहरीहरूका बिटहरू जलाइएका छन्, ती बाँसको बिट बनाएर भए पनि अगाडि बढ्नुपर्ने र हामीसँग जे जे स्रोत साधन छ त्यसैमा रहेर अगाडि बढ्नुपर्ने भन्ने खालको उहाँले बताउनु भएको छ। दर्शक महानुभावहरू, हामी सिंहदरबारमै छौँ र हामी प्रधानमन्त्री सुशीला कार्की बाहिरिनु हुनेछ अबको एकैछिनपछि र त्योभन्दा अगाडि हामी तपाईँलाई सिंहदरबार परिसरमा अन्य के के भौतिक संरचनाहरू क्षति भएको छ, कस्ता कस्ता परिदृश्यहरू देखिएका छन् त्यो हामी तपाईँलाई देखाउनेछौँ। र सिंहदरबार क्षेत्र नेपालको प्रशासनिक केन्द्र हो, नेपालको ऐतिहासिक रेकर्ड भएको क्षेत्र हो, निकै संवेदनशील क्षेत्र हो। तर 24 गतेको जेनजी आन्दोलनले आधी सिंहदरबार जलाएको थियो र त्योसँगै नेपालको परिचय, सामाजिक न्याय क्षेत्रसँग चाहिँ असर गर्ने गरेर उहाँले चाहिँ आन्दोलन गर्नुभएको थियो र त्यो आन्दोलनले यति बेला मुलुक विक्षिप्त भएको अवस्था छ। यद्यपि नयाँ राजनीतिक निकास, युवाको चाहना र युवाको परिकल्पना अनुसार मुलुक बढ्नेमा भने अधिकांश खुसी नै हुनुहुन्छ। र हामी तपाईँलाई अब सिंहदरबार परिसरमा के कस्तो भौतिक संरचनाहरू छन् त्यहाँ पनि जोड्नेछौँ। सिंहदरबारका भौतिक संरचनाहरू अधिकांश जलाइएको छ, खरानी बनेको अवस्था छ, हाम्रा प्रमाणहरू नष्ट भएका छन्, प्रशासनिक कामकाजका फाइलहरू नष्ट भएका छन्। त्योसँगै कर्मचारी बस्ने र कर्मचारीले सेवा दिने भवनहरू पनि नष्ट भएका छन्। यसले मुलुकमा ठुलो छेद विच्छेद अवस्था त सिर्जना गरेको छ र यो सङ्कट पार गर्नु पनि एउटा महत्त्वपूर्ण चुनौती हो। र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय पुरानो गृह मन्त्रालयको भवनमा राखिएको छ। यहाँ चाहिँ आन्दोलनकारीहरू प्रवेश गर्न सकेनन्। हामीले जुन खालको सिंहदरबार जलिरहेका कारुणिक दृश्यहरू पनि देखेका थियौँ, जसले देश विदेशमा रहेका नेपालीहरूको मनमा चोट पुगेको थियो, गहिरो चोट पुगेको थियो। केही स्वार्थ समूहहरूको घुसपैठमा सिंहदरबार जलाइएको भन्ने खालका जेनजी पुस्ताले दुई तीनवटा मुद्दामा मात्रै आन्दोलन गरेको थियो। पहिलो मुद्दा हो भ्रष्टाचार नियन्त्रण, दोस्रो मुद्दा हो सुशासन, तेस्रो मुद्दा हो सोसल मिडिया प्लेटफर्ममाथि भएको प्रतिबन्ध हटाउने। तीन मुद्दामा विशेषतः जेनजी पुस्ताले आन्दोलन, राज्य सत्तामा बसेका नेता र उच्च पदस्थ व्यक्तिहरूका छोराछोरीहरूको ऐयासी जीवनको बारेमा पनि जेनजी पुस्ताले आन्दोलन गरेको थियो र त्यसको अन्त्य हुनुपर्ने, जनताका छोराहरू पनि र राज्य सत्तामा उच्च पदमा बसेका व्यक्तित्वहरूका छोराहरूको पनि समान खालको जीवनयापन हुनुपर्ने खालको हामीले जेनजी पुस्ताको माग यति बेला यसअघि चाहिँ देखेका थियौँ र त्यो पनि हामी बताउन सक्छौँ। र प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा यति बेला प्रधानमन्त्री सुशीला कार्कीको बाहिर प्रवेश हुने प्रक्रिया बसेको अवस्था छ र हामी एकैछिन सिंहदरबारमा भएका भौतिक संरचनाको क्षतिका दृश्यहरू पनि तपाईँलाई देखाउनेछौँ र आवत जावत बाक्लिएको छ। यसअघिल्लो 6 दिनमा सिंहदरबारमा सन्नाटा छाएको थियो र त्यो सन्नाटा यति बेला पूर्ण रूपमा अन्त्य भएर सामान्य बन्न थालेको छ र यो सामान्य अवस्थामा फर्किसकेपछि र यो सामान्य अवस्थालाई हामी तपाईँलाई देखाउँदैछौँ। हामी सिंहदरबारमा रहेका केही भौतिक संरचनाको क्षतिको बारेमा पनि तपाईँलाई हामी ती दृश्यहरू देखाउनेछौँ र सिंहदरबार क्षेत्रमा चहलपहल बढेको छ। भौतिक क्षति भए पनि एउटा नयाँ राजनीतिक निकासले ती भौतिक संरचना पुनर्निर्माणमा काम गर्ने भन्ने खालको विश्वास हामीले लिन सक्छौँ। र यो सिंहदरबार परिसर हो र सिंहदरबार परिसरभित्र अधिकांश मन्त्रालयहरूको अर्थात् मन्त्रालयको भवनहरू थिए, ती भवनहरू यति बेला छेदविच्छेद भएको अवस्था छ। यो प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय थियो जुन हामी दृश्यमा एकैछिनपछि देखाउनेछौँ। त्यो पूर्ण रूपमा चाहिँ जलेको अवस्था छ। बाहिरी कभरेज मात्रै केही भागमा चाहिँ हामी देख्न सक्छौँ भने र यहाँको भग्नावशेष र यो दृश्य देख्दा हामी सबैले पनि एक खालको मन खिन्न हुन्छ, किनभने हाम्रै कर, पसिना र रगतबाट बनेका यी भौतिक संरचना हुन्। यी संरचनामा ठेस पुग्दाखेरि, यस्ता संरचनाहरू आगो जलाइँदाखेरि हामी सबैका साझा सम्पत्तिहरूमा चोट पुगेको छ र यो सम्पदाको कुनै केही गल्ती थिएन। जेनजी आन्दोलनको पनि यी संरचनाहरूप्रति कुनै आग्रह पूर्वाग्रह थिएन। जेनजी पुस्ताहरूको कुनै पनि त्यस्तो खालको पैठ गर्ने व्यक्तिहरूले यी सिंहदरबार वर्षौँ लगाएर बनाएका भौतिक संरचनाहरूमा क्षति पुग्यो र यसको मूल्य चाहिँ नेपाली जनताले अब चुकाउनु पर्ने अवस्था छ। यद्यपि यी भौतिक संरचनाहरू पुनर्निर्माणमा र यी संरचनाहरूको एकिन डाटा निकाल्ने र यसको खर्चको जोहो गर्ने लगायतका विषयमा अब बन्ने नयाँ समितिले अर्थात् प्रधानमन्त्री सुशीला कार्कीले बनाउने छानबिन समितिले यसको अध्ययन प्रतिवेदन तयार गर्नेछ र प्रधानमन्त्री सुशीला कार्कीको मातहतमा बन्ने छानबिन समितिले यी संरचनाको एक विवरण निकाल्नेछ र त्यसपछि मात्रै पुनर्निर्माणका प्रयासहरू अगाडि बढ्नेछन्। अहिले वर्तमान समयमा चाहिँ हामीसँग भएका प्राप्त स्रोत र साधनहरूको समुचित प्रयोग गरेर नै अगाडि बढ्नुपर्ने खालको प्रतिक्रिया उहाँले दिनुभएको छ पदभार ग्रहणको क्रममा। र सिंहदरबार परिसरमा देख्न सक्छौँ यति बेला नेपाल प्रहरी, नेपाली सेनाहरू पनि यहाँ हुनुहुन्छ र अवलोकन गरिरहनु भएको छ। कर्मचारीहरूले अवलोकन गरिरहनु भएको छ यहाँको क्षतिको बारेमा। राष्ट्रिय झन्डा फरफराइएको छ, तर त्यो राष्ट्रिय झन्डाको मुनि चाहिँ जलाइएको देख्न सक्छौँ हामी। र यो सिंहदरबार क्षेत्र हो, निकै ऐतिहासिक र यसले ठुलो महत्त्व बोकेको छ। नेपाली समुदायमा यसको महत्त्व धेरै छ। विश्व समुदायले पनि नेपालको सिंहदरबारको प्रशंसा गरेको थियो, तर जुन खालको आन्दोलनले यी संरचनाहरू भत्किए, यसले भने आम नेपालीको मनमा चोट पुगेको छ।
र हामी विश्लेषण गर्न सक्छौँ यी सार्वजनिक भौतिक संरचना जलाउनुमा स्वार्थ समूहहरू हाबी भएका हुन्। जेनजी आन्दोलनको यो खालको सोच कुनै प्लानहरू थिएन र घुसपैठ मार्फत यो भएको हो भन्ने कुरा हामी विश्लेषण गर्न सक्छौँ र यो त्यो खालको परिदृश्य पनि हामी देखिरहेका छौँ। कर्मचारीहरूले फाइल पल्टाउनु हुनेछ अबको केही दिनमा, के कति मात्रामा क्षति भएको छ, कस्ता कस्ता भौतिक संरचनाहरूको क्षति भएको छ र यसले नयाँ डाटा निकालेर अर्थात् क्षतिको एकिन विवरण निकालेर अनि पुनर्निर्माणमा देश होमिनेछ। त्यसै गरी यो दर्शकवृन्द, यो सिंहदरबार परिसर हो र अहिलेसम्म पनि आगो जलिरहेको छ, अर्थात् आगो सल्किरहेको छ। हामी दृश्यमा देख्न सक्छौँ अहिलेसम्म पनि आगो सल्किरहेको छ, यो क्षेत्रमा आगो सल्किरहेको छ अहिलेसम्म पनि र माथिबाट जलको खरानी आगो दन्किरहेको छ अहिलेसम्म सिंहदरबार परिसरमा। यसको व्यवस्थापनका लागि अर्थात् यसको लागि पनि सुरक्षा निकाय विभिन्न प्रोटोकलहरूले चाहिँ समयमै यसको नियन्त्रण गर्न सके थप हुन सक्ने क्षतिबाट पनि हामी सक्थ्यौँ।